नमस्कार, स्थानीय चर्चाको यो विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता गीता गौतम। दर्शकवृन्द, चुनावी माहौल छ। हामीले अन्तर्वार्ता लिने कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। यही क्रममा आज भने गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 सम्म आइपुगेका छौँ। यस नगरपालिका वडा नम्बर 8बाट नेकपा एकीकृत समाजवादीबाट आफ्नो उम्मेदवारी दर्ता गराउनुभएका रामचन्द्र गौतमज्यू हामी समक्ष उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई स्थानीय चर्चामा।
हस्, धन्यवाद।
कस्तो चल्दैछ चुनावी यात्रा?
एकदम राम्रै भइरहेछ अहिलेसम्म। अहिले घर दैलो कार्यक्रममा छौँ हामी, जनताको प्रत्यक्ष जनताको भेटघाटमै छौँ, त्यस अर्थमा राम्रै भइरहेछ।
माहौल के छ, कस्तो लाग्छ? प्रतिस्पर्धा कतिको टफ लागिरहेको छ?
प्रतिस्पर्धा त टपै हुने भइगयो होइन, किनकि नेकपा एमाले एउटा पुरानो पार्टी र नेपाली काङ्ग्रेस पनि स्थापित रहेको पार्टी, सङ्गठन पनि मजबुत भएको र हामी पनि 6 महिना हो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। त्यसर्थ हामी कमजोर चाहिँ होइन, तर पनि हामी पुराना नेताहरूसहितको चाहिँ एउटा पार्टी हो। तैपनि तथापि पनि हाम्रो नाम चाहिँ नयाँ र चुनाव चिन्ह नयाँ भएको कारणले प्रतिस्पर्धा टपै छ। एक हिसाबले हामी युवा पङ्क्ति चाहिँ अध्यक्षमा उम्मेदवारी दिइरहँदाखेरि चाहिँ मलाई लाग्छ प्रतिस्पर्धा टपै हुन्छ।
गठबन्धनबाट अध्यक्ष पदका लागि उम्मेदवारी दिइरहँदा कस्तो लाग्छ, कस्तो भइरहेको छ यो गठबन्धनबाट उम्मेदवारीतिरको यात्रा? किनभने यसै पनि तपाईँ यो हामी एउटा यो नयाँ पार्टी, नयाँ प्रवेश तपाईँको विद्यार्थी आन्दोलनबाट, विद्यार्थी नेताबाट, विद्यार्थी राजनीतिबाट यतातिरको तपाईँको यात्रा हुँदैछ, कस्तो हुँदैछ, कस्तो लाग्दैछ?
विद्यार्थी राजनीतिमा चाहिँ राष्ट्रिय राजनीति पार्टीले गलत गर्दा चाहिँ त्यसको विरुद्धमा लागिन्थ्यो भने अहिले जुन पार्टी स्थानीय तहको राजनीतिमा चाहिँ त्यो हुँदैन। स्थानीय तहमा चाहिँ हामीले प्रत्यक्ष रूपमा जनतासँग भेट्ने, जनताका समस्याहरू चाहिँ के कस्ता छन्, निराकरणको निम्ति चाहिँ हामीले के प्रयास गर्न सक्छौँ भन्ने विषयमा हामीले त्यतातिर चाहिँ अलि बेसी ध्यान दिनुपर्छ। त्यस अर्थमा पार्टीको राजनीति र विद्यार्थीमा अलिक फरक छ। त्यसमै चाहिँ मेरो जनताको समस्यालाई निराकरण गर्न आफ्नो वडाको एउटा पार्टीको तर्फबाट नै चाहिँ जनताको अभिभावकत्व चाहिँ बन्ने कोसिसतर्फ चाहिँ मेरो कोसिस जारी नै छ।
युवा हुनुहुन्छ, युवा भएका कारणले तपाईँले युवा लक्षित कस्ता कस्ता योजनाहरू लिएर आउँछु भन्ने सोच राख्नु भएको छ?
म युवा भइरहेको कारणले पनि युवा लक्षित हाम्रो देशकै समस्या भनौँ या नगर स्तरीय वडा स्तरीय पनि समस्या धेरै नै छन्। युवा स्तरीय अब युवालाई हेर्ने समाजले हेर्ने दृष्टिकोण अलिक फरक छ। अब हामीले समाजले त्यसलाई चाहिँ युवालाई कन्ट्रोल गर्न नसकेको हो या हामी नै कन्ट्रोल नभएको हो, युवा नै कन्ट्रोल नभएको, त्यो विषयमा चाहिँ हामीले गहन रूपमा अब छलफल त्यसको समीक्षा गर्नै पर्नेछ। त्यसको निराकरणको निम्ति चाहिँ हामीले प्रयास गर्नै छ। एक युवा भएको नाताले चाहिँ युवा लक्षित कार्यक्रम भनेको अब खेल सेक्टर अब हरेक बेरोजगारी युवाहरू अहिले धेरै मात्रामा बेरोजगारी छन्। ती बेरोजगारीलाई चाहिँ अन्त्य गर्नको निम्ति पनि हाम्रो म युवा भएको कारणले नै एउटा त्यो प्रयत्न चाहिँ हुनेछ। समाजमा भएका युवा चाहिँ कुलतमा फसिरहेका अवस्था छ, तिनीहरूलाई चाहिँ कुलतबाट बाहिर निक्लेर एउटा सक्षम चाहिँ नागरिक बनाउनेमा मेरो प्रयत्न हुन्छ। किनकि युवाहरूलाई समाजले हेर्ने दृष्टिकोण अलिकति चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मेरो पनि बुझाइ छ र त्यसलाई चाहिँ परिवर्तन गर्न मेरो महत्त्वपूर्ण भूमिका रहन्छ।
एउटा भनिदिनुहोस् न, युवाले आफ्नो करियर केमा देख्दा राम्रो हुन्छ अथवा केमा देखिरहेको हुन्छ?
म त भन्छु युवाले हरेक सेक्टरमा करियर चाहिँ देख्न जरुरत छ। लगनशीलता, आत्मबलका साथ अगाडि बढेको खण्डमा कुनै सेक्टर छैन जुन सेक्टरले युवालाई चाहिँ युवा पछि पर्छन्, युवा चाहिँ सफल हुँदैनन् भन्ने सेक्टरै छैन। एकमात्र लगनशीलताले, मेहनतले अगाडि बढेको खण्डमा जुनसुकै सेक्टरमा पनि अगाडि बढ्न सकिन्छ। त्यस अर्थमा म चाहिँ यही सेक्टरमा चाहिँ युवाले अगाडि बढ्दा चाहिँ सफल हुन्छन् भन्दिनँ। धन्यवाद।
नेपाली काङ्ग्रेससँगको तपाईँको प्रतिस्पर्धाको बारेमा सोधौँ। तपाईँको वडामा नेपाली काङ्ग्रेससँगको प्रतिस्पर्धा कस्तो चलिरहेछ?
नेपाली काङ्ग्रेस मात्र नभनौँ, नेकपा एमाले पनि छ, लगायत अझ भनौँ युवा पुस्ताहरू स्वतन्त्र उम्मेदवारी दिइराख्नु भएको छ। त्यस अर्थमा हाम्रो प्रतिस्पर्धा त टपै हुन्छ जस्तो लाग्छ। म कोही कसैलाई पनि कमजोर उम्मेदवार सोच्दिनँ, किनकि आफ्नो क्षमता सबै उम्मेदवारले प्रस्तुत गर्नु नै भएको छ। त्यस अर्थमा पनि म पनि फेरि कमजोर छु भन्दिनँ, त्यस अर्थमा म पनि बलियो छु र सबै उम्मेदवार बलियो हुनुहुन्छ भन्ने लाग्छ। त्यसकारण कम्पिटिसन राम्रै हुन्छ, टपै हुन्छ।
उसो भए जित्छु जस्तो लाग्छ?
एक उम्मेदवार भएको नाताले त जो उम्मेदवारले पनि जित्छु भन्ने लाग्छ, त्यो स्वाभाविकै हो। तथापि पनि म एक युवा भएको नाताले चाहिँ म के भन्छु भने समग्र देशमा चाहिँ राष्ट्रिय राजनीतिको खटपट हुँदा चाहिँ अब युवा पुस्ताले चाहिँ राजनीति सम्हाल्नुपर्छ अनि युवा पुस्ता आउनुपर्छ भनिरहेको अवस्था, एउटा माग रहेको अवस्थामा चाहिँ म एउटा गोकर्णेश्वर नगरपालिका वडा 8 नम्बर वडामा चाहिँ स्थानीय निर्वाचनमा होमिरहेको बखत चाहिँ एउटा जनताले, नेपाली जनताले एउटा आवाज मात्र होइन, मतै दिएर चाहिँ उम्मेदवारलाई चाहिँ मतै दिएर नेतृत्वदायी भूमिकामा पुर्याउनु हुनेछ भन्ने विश्वास छ।
युवा पुस्ता आउनुपर्छ माग छ।
त्यसर्थ पनि जित्छु जस्तो लाग्छ।
शिक्षा, स्वास्थ्य र रोजगारी सम्बन्धीका तपाईँको योजनाहरू भनिदिनुहोस् न।
धन्यवाद। शिक्षा सम्बन्धी चाहिँ हाम्रो वडामा रहेका हरेक शैक्षिक संस्थाहरूलाई गुणस्तरीय शैक्षिक संस्थाको रूपमा विकास गर्ने, प्रविधि मैत्री संस्थाको रूपमा के अरे शिक्षण संस्थाको रूपमा विकास गर्ने र शिक्षामा भएका विकृतिहरू जुन छन् तिनीहरूलाई चाहिँ हटाउनलाई चाहिँ पहिलो पहल कदमी हुनेछ। र जस्तो स्वास्थ्यको रूपमा भन्नुभयो, स्वास्थ्यको चाहिँ हरेक घर घरमा जनता, हरेक जनतामा चाहिँ स्वास्थ्यको पहुँच पुग्नुपर्छ। त्यो वडाले गर्नुपर्ने, वडाले नेपाल सरकारले दिएको एउटा जिम्मेवारी भनौँ, एउटा नियम कानुनमा रहेर स्वास्थ्य सेक्टरमा चाहिँ आमूल परिवर्तन गर्न मेरो महत्त्वपूर्ण भूमिका हुनेछ। र दीर्घरोगी आमा बुबाहरूको लागि र वृद्ध आमा बुबाहरूको लागि चाहिँ विशेष रूपमा चाहिँ वडा स्तरीय कार्ययोजना एउटा योजना बनाएर सहुलियत रूपमा केही चाहिँ दिने, सहयोग गर्ने चाहिँ व्यवस्था पनि गर्ने सोचमा छु। र हरेक चाहिँ के अरे स्वास्थ्यको सेक्टरमा चाहिँ हरेक जनतालाई पहुँच पुग्ने तरिकाले चाहिँ वडा स्तरीय जनतालाई चाहिँ पहुँच पुग्ने तरिकाले के अरे स्वास्थ्य बिमाको चाहिँ व्यवस्था गर्ने र स्वास्थ्य सम्बन्धी हरेक समस्यालाई चाहिँ निराकरण गर्ने योजना छ। अर्को कुरा रोजगारको कुरा जोड्नुभयो। रोजगारको सेक्टरमा चाहिँ युवा पुस्ता अहिले चाहिँ नेपालमा चाहिँ रोजगार नभएर वैदेशिनुपर्ने अवस्था छ। एउटा उच्च शिक्षाको नाममा चाहिँ विदेशिने अवस्था छ। त्योलाई चाहिँ रोकेर वडा स्तरीय चाहिँ विभिन्न योजना बनाएर चाहिँ रोजगारीको सृजना गर्ने र बेरोजगारीको अन्त्य गर्ने चाहिँ हाम्रो लक्ष्य छ, हाम्रो टिमको लक्ष्य छ। बेरोजगारीको अन्त्य भन्दैमा फेरि सर्लक्कै अन्त्य हुन्छ भन्ने चाहिँ छैन। वडालाई कति नै चाहिँ जिम्मेवारी दिएको हुन्छ र तर जति सकिन्छ हामी त्यो जिम्मेवारी चाहिँ वहन गर्नेछौँ। र युवा बालबालिकाको सेक्टरमा युवालाई चाहिँ, विशेष त युवालाई चाहिँ हामीले रोजगारमा हामीले कुनै पनि वडाले एउटा चाहिँ योजना दियो भने, विकास निर्माणको आइडिया दियो भने र विकास निर्माणमा लाग्दाखेरि आउने अप्ठ्याराहरूमा चाहिँ सचेत गरायो भने पनि युवा पुस्ता अगाडि बढ्न सक्छ। त्यस अर्थमा हामीले त्यसमा चाहिँ हामी जोड दिन्छौँ। म एउटा चाहिँ युवा भएको र एउटा चाहिँ उद्यमशीलतामा आफै पनि जोडिएको कारणले चाहिँ केही आइडिया पनि युवा पुस्तामा चाहिँ बेरोजगारी अन्त्यको निम्ति चाहिँ म त्यो आफ्नो आइडियाहरू पनि लगाएर चाहिँ उ गर्नेछु। र वडा स्तरीय हरेक आउने समस्या, घरेलु समस्या छ, हरेक समस्या छ, त्यसलाई चाहिँ निराकरणको निम्ति एउटा वडा स्तरीय कल सेन्टर स्थापना गर्ने र वडा स्तरीय नै समस्या समाधान गर्ने चाहिँ हाम्रो टिमको चाहिँ पहल कदमी हुनेछ। अहिलेको विकास निर्माण चाहिँ यस्तो भइरहेको छ कि विकास निर्माणको नाममा विकृति भइरहेको छ के विकास चाहिँ ज्यादा गर्ने तर क्वालिटीको विकास नगर्ने, अनि जति बजेटिङ छ त्यो बजेटिङको विकासै नहुने, जति बजेटिङको विकास नहुँदाखेरि क्वालिटी हुँदैन, क्वालिटी नहुँदाखेरि विकास निर्माण दिगो हुँदैन, लङ टाइम रहँदैन। त्यस आधारमा त्यस कारणले चाहिँ म चाहिँ त्यसलाई जति चाहिँ बजेटको छ त्यतिको काम र त्यति नै क्वालिटीको चाहिँ बजेटमा मेरो फोकस हुनेछ। त्यो अलिकति चाहिँ यहाँ हरेक अब भन्नलाई त उ गर्ने शब्द त होइन, तैपनि हाम्रोमा चाहिँ हरेक बजेटमा हरेक विकास निर्माणमा चाहिँ करप्सन छ। त्यो करप्सन रोक्नलाई चाहिँ मेरो महत्त्वपूर्ण भूमिका हुन्छ। म ओडामा चाहिँ कुनै पनि भ्रष्टाचार शून्य सहनशीलता अपनाएर कुनै पनि भ्रष्टाचार हुन दिने छैन र विकास निर्माणका बजेटहरू सही रूपमा चाहिँ सदुपयोग गर्ने र सही रूपमा विकास निर्माण गर्ने मेरो प्राथमिकता हुनेछ। दोस्रो, युवा पुस्तालाई चाहिँ लक्षित गरेर खेल मैदान, पार्क, बाआमाको लागि चाहिँ वृद्ध बाआमाको लागि चाहिँ वृद्ध स्याहार केन्द्र, बालबालिकाको हकमा शिशु स्याहार केन्द्रको स्थापना गर्ने र वडा स्तरीय चाहिँ समस्यालाई निराकरण गर्ने। र अर्को कुरा चाहिँ स्वास्थ्य सेक्टरमा चाहिँ अहिले वडा नम्बर 8 को सन्दर्भमा भन्नुपर्दा चाहिँ सरकारी लेभलको शैक्षिक संस्था त छैन, तर प्राइभेट सेक्टरको शैक्षिक संस्थाहरू चाहिँ अलिकति व्यथितिमा गइरहेको हो कि भन्ने मलाई भान भएको छ। शुल्कमा वडाले उ गर्दैन, तर गुणस्तरीय शिक्षाको लागि चाहिँ वडाले त्यसको निरीक्षण गर्छ, त्यसको अडिट गर्छ र गुणस्तरीय शिक्षाको निम्ति चाहिँ महत्त्वपूर्ण पहल कदमी गर्नेछ। र विद्यार्थीको हकमा पनि वडा स्तरीय कति सकिन्छ चाहिँ विद्यार्थी उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूको लागि चाहिँ वडा स्तरीय पनि एउटा चाहिँ सहुलियत भनौँ या के अरे सरी के सहयोग के भन्छ त्यसलाई, सहुलियत भनौँ या छात्रवृत्ति के गर्न सकिन्छ त्यसलाई चाहिँ मध्यनजर गरेर उच्च शिक्षा हासिल गर्ने निम्न वर्गका विद्यार्थीहरूलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ एउटा एक खुड्किलोको रूपमा वडाले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। त्यसै गरी हाम्रो वडामा भएका चाहिँ विभिन्न स्तरका टेलिकमका होस् या विभिन्न प्रकारका तारहरू चाहिँ पोलमा अव्यवस्थित रूपमा रहेका छन्। ती तारहरूलाई चाहिँ व्यवस्थित रूपमा पोल तारहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ विकास गर्ने, व्यवस्थित बनाउने र वडालाई चाहिँ एउटा हरित वडाको रूपमा विकास गर्ने चाहिँ मेरो सोच रहेको छ। त्यसै गरी हाम्रो वडामा विशेष त 8 नम्बर वडा हिमाल पहाड तराईको रूपमा रहेको छ। पहाडको रूपमा भनौँ भन्ने हिमालको रूपमा भन्दा डाँडागाउँ छ, पहाडको रूपमा बेसी गाउँ भनौँ, तराईको रूपमा चाहिँ तल कृष्णनगर र बागमती करिडोर र माकलबारी रहेको छ। मैले चाहिँ यसरी विभाजन गरेको छु। त्यही आधारमा चाहिँ एउटा गुरु योजना बनाएर विकास निर्माण पनि गर्ने, हैन, भौगोलिक अवस्थालाई हेरेर पनि विकास निर्माण गर्ने र माथिको भेगबाट चाहिँ बगेका पानी, बर्खायाममा बगेका पानी चाहिँ तपाईँको तल्लो भेगमा आउँदाखेरि चाहिँ ढल, अव्यवस्थित ढल भएकोका ढलको कारणले चाहिँ साइड ड्रेन नभएको कारणले चाहिँ बर्खायाममा प्रत्येक घर घरमा चाहिँ पानीको पस्ने, बर्खायामको पानी ढलमा जाने, ढलको पानी घर घरमा उम्लिने अवस्था छ। त्यसको त्यो निराकरणको निम्ति चाहिँ मेरो पहिलो पहल कदमी हुनेछ। त्यसका लागि ढल चेन्ज गरेर हुन्छ होस् या साइड ड्रेन निर्माण गरेर होस्, कसरी हुन्छ त्यो जनतालाई परेको असुविधालाई चाहिँ निराकरणको निम्ति चाहिँ मेरो पहिलो पहल कदमी हुनेछ।
अन्त्यमा वडा नम्बर 8 का बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ?
वडा 8 नम्बर वडावासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ एक युवा भएको नाताले एउटा गोकर्णेश्वर नगरपालिका मा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले एउटा युवालाई चाहिँ विश्वास गरेर चाहिँ उम्मेदवारीको रूपमा उभ्याएको छ। त्यो भनेको चाहिँ पार्टीले एउटा युवालाई पनि विश्वास गरेको हो। त्यस अर्थमा अब चाहिँ पार्टीले विश्वास गर्यो, अब हामी पार्टीको चाहिँ एउटा भरियाको रूपमा थियौँ, त्यस अर्थमा हामीलाई पार्टीले विश्वास गर्यो। अब हामी जनताको विकास निर्माण हरेक कुराको भरिया बन्न चाहन्छौँ कि हामी जनताको काम गर्न चाहन्छौँ, जनताको हरेक चाहिँ दुःख सुखमा साथ दिन चाहन्छौँ, दुःख सुखको सारथी बन्न चाहन्छौँ। त्यस अर्थमा युवा पङ्क्तिलाई चाहिँ विशेष त म 8 नम्बरको भएको कारणले उम्मेदवारी दिइरहेको कारणले चाहिँ समग्र वडावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ एक युवालाई चाहिँ अत्याधिक मतले चाहिँ कलम चिन्हमा चाहिँ मतदान गरेर अत्याधिक मतले विजय गराउनु हुन हार्दिक अनुरोध पनि गर्दछु। महिला लक्षित कार्यक्रम चाहिँ मैले ऐन पनि भनेको जोडेको छु। वृद्ध स्याहार केन्द्र र बालबालिका स्याहार केन्द्रको स्थापना गर्नु भनेकै महिला पङ्क्तिलाई चाहिँ महिलाहरूलाई चाहिँ आमा दिदीबहिनीहरूलाई चाहिँ अगाडि बढाउनु हो। यस अर्थमा हो कि हाम्रो चाहिँ समाजमा बुढेसकाल लागेका आमा बुवालाई चाहिँ घरमै स्याहार सुसार गरेर चाहिँ महिलै बस्नुपर्छ, अनि बालबालिका पनि स्याहार सुसार गरेर चाहिँ महिलै बस्नुपर्छ, पुरुषले त्यहाँ छुनु हुँदैन भन्ने एउटा परिपाटी छ। त्यसलाई चाहिँ चिर्नको निम्ति महिला पनि उद्यमशीलता बन्नुपर्छ, औद्योगिक सेक्टरमा जोडिनुपर्छ, आर्थिक समृद्धिको लागि चाहिँ महिला पनि एक सिक्काको एक पाटो हो है भन्ने हिसाबले चाहिँ मैले त्यो बुँदा पनि उ गरेको। वृद्ध बाबाआमालाई चाहिँ त्यो स्याहार केन्द्रमा लगेर राखेपछि महिलाले काम गर्न पाए, बालबालिकालाई पनि स्याहार केन्द्रमा राखेर एउटा मापदण्ड बनाएर उच्च स्तरीयको राम्रो गुणस्तरीय चाहिँ सेवा दिने तरिकाले हामी स्याहार केन्द्रको स्थापना गर्नेछौँ मेरो कार्यकालभरि, हाम्रो टिमको कार्यकालभरि। त्यस अर्थमा चाहिँ त्यो कारणले पनि महिलाहरू चाहिँ यो चाहिँ कार्यक्रम किन राखेको हो भने महिलाहरूलाई अगाडि बढाउनुपर्छ। महिलाहरू सामाजिक कार्यमा अहिले पछिल्लो समय राम्रै छ।
तपाईँले स्याहार केन्द्र भनिरहँदाखेरि यहाँ सुन्दा सुन्दा जनमानसमा के पर्न सक्छ भने यसले वृद्धाश्रम खोल्न थाल्यो, बुढाबुढीलाई ल्याएर वृद्धाश्रममा राखेर अनि महिलालाई चाहिँ फ्री गर्ने भन्ने कुरा गर्न थाल्यो भन्ने सुनिन्छ कि?
होइन, त्यो होइन, मैले पोइन्टेडको इसारामा नर्मल सट्टै हेर्दा त्यो पर्न सक्छ, त्यो स्वाभाविक हो, तर त्यो होइन, हाम्रो त्यो लक्ष्य होइन। के हो कि हामीले चाहिँ त्यही बाबुआमालाई लगेर सधैँभरि दिनरातै त्यहाँ राख्ने भन्ने चाहिँ होइन। जस्तो बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म या 6 बजीसम्म त्यो बिचको समयमा चाहिँ महिलाहरूले पनि चाहिँ काम गर्न पाउन्, आमा दिदीबहिनीहरूले पनि काम गर्न पाउन् र आर्थिक रूपमा चाहिँ जीविकोपार्जन गर्न सकुन् र आर्थिक रूपमा सबलीकरण उहाँहरूको पनि योगदान रहोस् भन्ने हिसाबले चाहिँ यो उ गरेको हो। तथापि यो चाहिँ महिलालाई चाहिँ उ गर्नलाई बाबाआमालाई चाहिँ वृद्धाश्रममा लगेर राख्नलाई एउटा वृद्धाश्रम खोल्न खोजेको भनेको चाहिँ होइन, त्यो चाहिँ पक्कै पनि होइन। त्यो चाहिँ एउटा महिलाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मात्र हो। बाबाआमालाई लगेर वृद्धाश्रममा राख्ने यो वृद्धाश्रमको रूपमा खोलेको भने चाहिँ होइन, खोल्ने भनेको होइन।
धन्यवाद छ यहाँलाई, यहाँको अमूल्य समय हामीलाई दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद तथा विजयको लागि अग्रिम शुभकामना।
हस्, धेरै धेरै धन्यवाद। मेरा केही राम्रा नराम्रा केही योजना, अझ पुरा योजना दिन सके सकिनँ त्यो आफ्नै ठाउँमा छ, तथापि पनि यो मेरा केही भनाइहरू चाहिँ राख्ने मौका दिनुभयो। यो 4i न्युजलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै समग्र वडावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ म एक युवाको नाताले युवा पङ्क्तिले चाहिँ अब तपाईँहरूको घर दैलोमा ढकढकाउन आएको छ, मत माग्नको निम्ति ढकढकाउन आएको छ। त्यो मत चाहिँ एक युवालाई विश्वास गरिदिनु होला। हामी मत मात्र माग्दैनौँ, तपाईँहरूको विकास निर्माणका योजना, समाजमा भएका विकृतिका लागि समस्या समाधानको लागि योजना माग्नेछौँ। हामी तपाईँहरूको सारथी बन्नेछौँ, हामी तपाईँहरूको हरेक समस्यामा हुनेछौँ। त्यस अर्थमा पनि हामी मत माग्छौँ। हामी अरूले जस्तो मत माग्ने त्यस पछाडि व्यवस्था गर्दैनौँ, हामी तपाईँहरूकै साथमा हुनेछौँ भन्ने वचन व्यक्तता गर्दै मेरा केही भनाइराख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि कलम चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु वडावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा।
हस् त।